नेपालको ताजमहल रानी महलको कथा। पश्चिम नेपालको पाल्पा जिल्लाको तानसेनबाट झण्डै 7 किलोमिटरको दूरीमा कालीगण्डकी नदीको किनारमा एक विशाल चट्टानमाथि एउटा भव्य महल निर्माण गरिएको छ। कलात्मक र आजभन्दा झण्डै 100 वर्ष अगाडि निर्माण गरिएको रानी महलले एउटा प्रेम कथा बोकेको छ। सो महलको निर्माण गरेका थिए खड्ग शमशेरले, जो धीर शमशेरका माहिला छोरा थिए। खड्ग शमशेर तिनै पात्र थिए जसले वीर शमशेरलाई नेपालको श्रीतीन महाराज बनाउन सहयोग गरेका थिए। विक्रम सम्वत 1903 सालमा जंगबहादुर राणाले कोतपर्व नरसंहार मचाएर श्रीतीन महाराज बनेका थिए। त्यसपछि आजन्म प्रधानमन्त्री हुनुको साथसाथै भविष्यका प्रधानमन्त्री पनि आफ्नै वंशका भाइ र छोराहरू मात्रै हुन सक्ने व्यवस्था समेत जंगबहादुरले गराएका थिए। जंगबहादुरले आफ्ना भाइहरूलाई सबैभन्दा माथि राखेका थिए अनि भाइहरूपछि आफ्ना छोराहरूलाई रोल क्रममा राखेका थिए। त्यसरी आफ्ना छोराहरू र नातिहरूलाई रोल क्रममा राख्नुको कारणले नै उनको पारिवारिक किचलो सुरु भएको थियो। यही कारणले गर्दा जंगबहादुरका छोरा र नाति समेत मारिएका थिए भने शासनको रोल क्रम पनि धीर शमशेरका छोराहरूको हातमा परेको थियो। विक्रम सम्वत 1933मा जंगबहादुरको मृत्यु भए पश्चात उनका भाइ रणोदीप प्रधानमन्त्री बनेका थिए। अलि सोझा र शान्त प्रकृतिका रणोदीप प्रधान भएपछि राजकाज कार्यमा कान्छा भाइ धीर शमशेर निकै नै हाबी भएका थिए। जंगबहादुरले बाँधेको रोलक्रम अनुसार रणोदीपपछि धीर शमशेर नै प्रधानमन्त्री हुनेवाला थिए, किनभने अरू भाइहरूको मृत्यु भइसकेको थियो। धीर शमशेर पश्चात उनका अन्य कुनै भाइहरू नभएको हुनाले प्रधानमन्त्रीको रोलक्रम फेरि जंगबहादुरका छोरा जगतजंगमा र यिनका भाइहरूमा जाने गरेर रोलक्रम निर्माण गरिएको थियो। तर विक्रम सम्वत 1941मा प्रधान सेनापति धीर शमशेरको मृत्यु भयो। उनका 17 भाइ छोराहरू थिए, जसमध्ये जेठा छोरा थिए वीर शमशेर अनि माहिला छोरा थिए खड्ग शमशेर। धीर शमशेर प्रधान सेनापति छँदा उनका छोराहरूको मान सम्मान थियो, तर उनी बितेपछि उनीहरूको मान सम्मान पनि बिस्तारै घट्न थाल्यो र शक्ति केन्द्रबाट उनीहरू टाढा हुन थाले। यी 17 भाइमा सबैभन्दा सुरा र महत्वाकांक्षी चाहिँ माइला भाइ खड्ग शमशेर नै थिए। यसरी उनले जसरी भए पनि सत्ता आफ्नै दाजुभाइमा ल्याउनको लागि प्रयत्न गर्न थाले। यसो गर्नको लागि उनले आफ्नै काका तथा जंगबहादुरका छोराहरू लगायत अन्य सबैलाई नमारिकन आफू सत्तामा जान नसक्ने विश्लेषण गरिसकेका थिए। त्यसै कारण विक्रम सम्वत 1942 सालको कार्तिक महिनामा ब्रिटिस भारत सरकारले माग गरे अनुसार 4 रेजिमेन्ट गोर्खाली सेना रावलपिण्डी पठाउने निर्णय प्रधानमन्त्री रणदीपले गरेका थिए। सन् 1885 को नोभेम्बर 23 तारिकको दिन उक्त सेना काठमाडौँबाट प्रस्थान हुने थियो। त्यसको 2 दिन अगाडि अर्थात् नोभेम्बर 21 तारिकमै सो सेनाको लागि चाहिने सबै गोलीगट्ठा सहित वीर शमशेरलाई त्यसको नेतृत्व गर्न जिम्मा लगाइएको थियो। पूर्वी कमान्डिङ जनरल रणवीर जंगलले रावलपिण्डी जाने दिन मात्रै गोलीगट्ठा जिम्मा लगाउने सल्लाह दिएका थिए, तर पनि रणदीपले त्यसतर्फ ध्यान दिएनन्। धीर शमशेरका छोराहरूलाई गोलीगट्ठा दिनु नै उनको महाभूल हुन गयो, किनकि हात हतियार आफ्नो जिम्मामा लिइसकेपछि धीर शमशेरका छोराहरू आफूले आफूलाई निकै शक्तिशाली ठान्न थाले। त्यसपछि वीर शमशेरका भाइ खड्ग शमशेरले दाजु वीर शमशेरलाई सैनिक विद्रोह गर्न उक्साए, तर वीर शमशेर अलि अन्कनाएको देखेपछि खड्ग शमशेरले भने, सैनिक विद्रोह म आफै गर्छु, हजुर चुपचाप बस्नुहोस्, यो मौका गुम्यो भने फेरि हाम्रो पालो कहिले पनि आउँदैन। खड्ग शमशेरले आफ्ना अरू भाइहरूलाई समेत सरसल्लाह गरेर त्यही रात रणदीपको हत्या गर्ने षड्यन्त्र गरे र त्यसको जिम्मा खड्ग शमशेरलाई दिए। त्यसपछि खड्ग शमशेर आफ्ना भाइ डम्बर शमशेर तथा भीम शमशेरलाई आफ्नो साथमा लिएर रणदीपको दरबारमा पुगे। सुत्नु अगाडि आफ्नो खुट्टामा तेल दल्न लगाई राम नाम लेख्दै गरिरहेका रणदीपलाई उनले गोली हानेर हत्या गरिदिए। यसरी खड्ग शमशेरकै कारणले वीर शमशेर प्रधानमन्त्री बन्न सफल भएका थिए। रणदीपको हत्या गर्नुको साथसाथै जंगबहादुरका छोरा जगतजङ तथा नाति युद्ध प्रताप जङलाई समेत त्यही रातमा फौज पठाएर मार्न लगाइयो। यसरी श्रीतीन जंगबहादुरका छोरा र नाति पनि यही सैनिक विद्रोहको शिकार बनेर सखाप भए। यसरी प्रधानमन्त्री भएका वीर शमशेर प्रधानमन्त्री हुँदा जम्मा 32 वर्षका थिए। खड्ग शमशेर 24 वर्षका थिए।
त्यसपछि ती भाइहरूले रोलक्रम अनुसार प्रधान सेनापति खड्ग शमशेर, पश्चिम कमान्डिङ जनरल रण शमशेर, पूर्व कमान्डिङ जनरल देव शमशेर, दक्षिण कमान्डिङ जनरल चन्द्र शमशेर र उत्तर कमान्डिङ जनरल भीम शमशेरलाई जिम्मा दिएर अन्य भाइहरू पनि रोलक्रम अनुसारको जिम्मेवारीमा नियुक्त भए। तत्पश्चात प्रधानमन्त्री वीर शमशेरले प्रधान सेनापति खड्ग शमशेरलाई राजकाजको प्रायजसो सबै काम सुम्पिदिएका थिए। यसले गर्दा खड्ग शमशेर निकै नै शक्तिशाली बनेका थिए। उनको शक्तिको अगाडि सबैजना नतमस्तक हुन थाले। चाकरी गर्न पनि उनै कहाँ पुग्न थालेपछि श्रीतिन महाराज वीर शमशेरलाई चिन्ता पर्न थाल्यो। वीर शमशेरलाई वास्ता गर्न छोडिएपछि उनी सशङ्कित हुन पुगे र सोच्न थाले, कतै खड्ग शमशेरले आफूलाई पनि काकालाई जस्तै सिद्ध्याउने त होइन भनेर। यो डरको कारणले वीर शमशेरले खड्ग शमशेरलाई आफ्नो बाटोबाट हटाउने उपाय सोच्न थाले। आफू सुरक्षित नहुने देखेपछि उनले खड्ग शमशेरलाई विक्रम सम्वत 1943 सालको फागुन 20 गते प्रधान सेनापति पदबाट हटाएर सोही दिन उनलाई पाल्पा गौडा नजिक हाल गुल्मी जिल्लाको ठाडामा निर्वासित गरियो। विक्रम सम्वत 1985मा खड्ग शमशेरलाई ठाडाबाट पाल्पा गौडामा तैनाथ र पश्चिमतर्फका प्रधान सेनापतिको पद दिई चार टप्पा अर्थात् तराईतर्फ भैरवा, तौलीहवा र पहाडतर्फ बागलुङ र पर्वतसम्मको अख्तियारी दिई पठाइयो। यति गर्नाले काठमाडौँको शक्ति केन्द्रमा खड्ग शमशेरको कुनै भूमिका नरहने भयो। यस प्रकारले वीर शमशेरले आफ्नो सत्ता बलियो बनाएका थिए। अर्कोतिर निकै नै महत्वाकांक्षी रहेका खड्ग शमशेरले काठमाडौँको शक्ति केन्द्रबाट टाढा पाल्पामा निर्वासित जीवन बिताउनु पर्यो। राजकाजमा व्यस्त जीवन बिताउन अभ्यस्त भइसकेका खड्ग शमशेरलाई पाल्पाको निर्वासित जीवन अत्यन्त कठिन हुने गर्दथ्यो। उनी निकै नै निराश हुने गर्दथे। त्यस निराशाको क्षणमा उनको दुःख भुलाउन र उनको मन बहलाउन उनकी कान्छी रानी तेजकुमारी निकै नै सहायक बनेकी थिइन्। तानसेनको प्राकृतिक मनमोहक वातावरणमा खड्ग शमशेर दिनहुँ घोडा चढेर घुम्न निस्कन्थे। त्यसरी घुम्न जाँदा रानी तेजकुमारी सधैँ उनको साथैमा हुने गर्दथिन्। उनीहरू एउटै घोडामा पनि सवार हुने गर्दथे। उनीहरूको प्रेम सम्बन्ध देखेका मानिसहरूले खड्ग शमशेरले एक हातमा घोडाको लगाम समाउँथे भने अर्को हातमा उनले रानीको कम्मर समातेर उनीहरू घोड सवार गर्ने गर्दथे भनेर भन्दछन्। रानीले पनि आफ्नो हातले राजालाई समातेकी हुन्थिन्। यसरी प्रायजसो अर्गली, सिडी, रामदी लगायतका विभिन्न रमणीय स्थलहरूमा उनीहरू घुम्न निस्कने गर्दथे। त्यसै गरी तानसेनबाट 2.5 घण्टाको बाटो तल पर्ने कालीगण्डकीको किनारमा उनीहरू रमाएर बस्ने गरेको पनि बताइन्छ। त्यस ठाउँमा दिनभर घुमेर पनि उनीहरू नहगाउने र नदीको किनारमा नै साँझसम्म उनीहरू अङ्कमाल गरेर बसिरहने गर्दथे भनेर भनिन्छ। त्यसरी कालीगण्डकीको बगरमा नै झमक्क साँझ पर्ने बेलासम्म उनीहरू बसेर बेलुका फर्कने गरेको उनका अङ्गरक्षकहरूले बताउने गर्दथे। यसकारण उनका अङ्गरक्षकहरूले कालीगण्डकीको किनारमा जाने बेलामा लालटिन र मैन्टोल साथै बोकेर जाने गर्दथे, किनकि उनीहरू त्यहाँ बसेपछि राति ढिलो गरेर फर्कने हुनाले उज्यालोको लागि उनीहरूले सो कुराको व्यवस्था गर्ने गर्दथे। रानी तेजकुमारी असाध्य धर्मात्मा पनि थिइन् र साथै उनी एकान्त प्रेमी पनि थिइन्। एकान्त ठाउँमा पुगेपछि उनले त्यहाँका वन देवताहरूको पूजा आराधना गर्नुको साथसाथै उनले आफ्ना पतिलाई पनि त्यस कार्यमा सरिक गराउने गर्दथे। उनीहरूको वार्तालापको बारेमा केही वर्ष अगाडि साधनामा लेखिएको थियो। खड्ग शमशेरको न्यानो प्रेमको अङ्गालोमा बाँधिएकी रानीले एक दिन भनिन्, स्वामी, म अकालमै मरे भने हजुर के गरिसिन्छ? रानीको कुरा मन नपराएका खड्ग शमशेरले भने, धात लाठी, त्यस्तो कुरा पनि बोल्नु। तेजकुमारीले भनिन्, स्वामी, मैले यदि साँच्चीकै सफा मनले हजुरको सेवा गरेकी रहेछु भने यसै गरी हजुरको काखमा मर्न पाऊँ। खड्ग शमशेरले आफ्नो मुठी कसेर भने, तिमी किन यस्तो कुरा गर्छौ रानी? तिमीलाई बडा महारानी नबनाई म मर्न दिन्न। तेजकुमारीले भनिन्, तर स्वामी, मेरो लागि त हजुर सधैँ श्रीतिन भइबक्सिन्छ। हजुरको काख कुनै महारानीको सिंहासनभन्दा के कम छ र? यसभन्दा बढी मलाई कुनै चाहना छैन। यति भनेर रानीले आफ्नो निधार खड्ग शमशेरको छातीमा राखिन्। तिमी जेसुकै भन, म तिम्रै लागि भए पनि काठमाडौँमाथि हमला नगरी छोड्दिन, खड्ग शमशेरले दृढ भएर भन्ने गर्दथे। तर मलाई त किन किन आफ्नो आयु छोटो छ जस्तो लाग्छ। मेरो लागि हजुरले कुनै जोखिम बोल्नु पर्दैन, मात्र एउटा वचन दिए पुग्छ भनेर तेजकुमारीले काली गण्डकीको बगरतिर हेर्दै भनिन्। खड्ग शमशेरले भने, तिम्रो लागि त म ज्यान दिन पनि तयार छु, भन मैले के गर्नु पर्यो? उनले आफ्ना दुवै हातले रानीको गाला समातेर आफूतिर फर्काए।
उनले निकै बेरसम्म पतिको आँखामा टुलु टुलु हेरेपछि भनिन्, म मरेपछि यस कालीगण्डकीको यसै किनारमा मेरो लागि एउटा दरबार निर्माण गरेर तीर्थस्थल बनाइदिइसेला है। रानी किन एकोरिएको हुन् खड्ग शमशेरले पत्तो लगाउन सकेन। रानीको कुरा सुनेर उनका आँखा रसाए। हेर्दा हेर्दै कालीगण्डकीको बालुवामा उनले टप्प दुई थोपा आँसु खसाले। आफ्नो प्रियतमाको सो हाल देखेर उनको छातीमा टाउको अडाएर रानी रुन थालिन्। तिमीले आज के भयो रानी? यो पनि कुनै बोल्ने कुरा हो र? आफ्नाहरूले नै गलती लगाएर निकालेपछि तिमी बाहेक मेरो यस संसारमा को छ र? अब आइन्दा कहिले पनि यस्तो कुरा मुखबाट ननिकाल है, उनले रानीको गाला मुसार्दै भने। तर बडो अचम्मको कुरा भयो, त्यसको केही दिनपछि नै कालीगण्डकीकै किनारमा उनको निधन भयो। सिडी तीर्थस्थलमा स्नान गर्न गएकी रानी फेरि फर्किनन्। खड्ग शमशेर एकदमै एक्ला भए। उनको अगाडि रानीका तिनै अन्तिम वचनहरू मात्रै याद भएर रहन थाले। उनका आँखाबाट निद्रा सदाको लागि गायब भयो। उनी विक्षिप्त भएर एक्लै बरबराउन थाले। उनलाई आफैदेखि डर लाग्न थाल्यो। कतै रानीको अन्तिम इच्छा पूरा नगरिकन आफू पनि मर्छु कि भन्ने चिन्ता लाग्न थाल्यो। त्यसैले उनले तुरुन्त कलकत्ता भारतबाट बेलायती इन्जिनियर ल्याएर कालीगण्डकीको उपयुक्त स्थानमा दरबार बनाउनको लागि सर्वेक्षण गर्न लागे। यो कुरा थियो 1950 सालको। रानी बितेको वर्ष दिन नबित्दै रानी महलको शिलान्यास गरिसकिएको थियो। सुरुको 3 वर्ष त निर्माणस्थल जाने बाटो र पुल बनाउँदा बनाउँदै बित्यो। पछि गएर बराङ्दी नदी र कालीगण्डकी मिसिने दोबानमा गोथिक शैलीको दरबार बनाउन सुरु गरियो। यो महल 1954 सालको कार्तिक वैकुण्ठ चतुर्दशीको दिनमा पूरा भएको थियो। त्यसपछि यस महलको नाम रानी महल र यस घाटको नाम रानीघाट भनेर प्रचलित भएको थियो। ठूलो ठूलो बाढी आउँदा र कटान हुँदा पनि बिग्रन नसक्ने खालको चट्टाने थुम्को माथि भवन निर्माण गरिएको हुनाले सो भवन अहिलेसम्म पनि जस्ताको तस्तै छ। अनि तानसेन बजारबाट त्यहाँ पुग्न निकै विकट बाटो भएको हुनाले त्यसमा पुग्नको लागि भवन बनाउनुभन्दा अगाडि बाटो बनाउनको लागि निकै मेहनत गर्नु परेको थियो। कडा पहरो फोडेर हात्ती हिँड्ने बाटो बनाउनु सामान्य कुरा थिएन। तर यो असिलो काम पनि खड्ग शमशेरको दृढ इच्छा र शक्तिको अगाडि केही जस्तो भएन। त्यो बेला हात्ती हिँड्न सक्ने बाटो भएको भए पनि अहिले मर्मत सम्भार नभएको हुनाले हात्ती हिँड्न सक्ने बाटो बाँकी त छैन। ठाउँ ठाउँमा गोरेटो मात्रै बाँकी छ र रानीघाट पुग्नुभन्दा अगाडि आउने भिरालो बाटो चिप्लो भएको हुनाले डरलाग्दो पनि रहेको छ। त्यसबाट चिप्लियो भने अडिने ठाउँ नभएको हुनाले एकैचोटि वैकुण्ठ पुगिन्छ भनेर मानिसहरू भन्ने गर्दछन्। त्यसै कारणले हुन सक्छ सो भिरको नाम नै वैकुण्ठे भिर भनेर भन्ने गरिन्छ। अन्य कतिपयले सो बाटो खन्दा खन्दै वैकुण्ठ नाम गरेको एक सैनिक त्यहाँबाट लडेर मरेको हुनाले त्यस भिरको नाम वैकुण्ठे भिर रहेको भन्ने पनि स्थानीयहरूले बताउने गर्दछन्। जे भए पनि वैकुण्ठे भिर पार गरेपछि रानी महलको दर्शन प्राप्त हुन्छ। रानी महल एक चट्टाने थुम्को माथि बनाइएको छ, तर हेर्दा भने चट्टान देखिँदैन। चट्टानको फेदबाट नै त्यही चट्टानलाई कुदेर गाह्रो लगाएर पुरै घर जस्तो बनाइएको हुनाले रानी महलको दक्षिणतर्फ पाल्पातिरबाट आउने बाटोमा वैकुण्ठे पहाड पर्छ भने पारिपट्टि कालीगण्डकी पारी स्याङ्जा जिल्लाको सतुङ्गा रहेको छ। महलको मुख्य मोहडा उत्तर पश्चिमतिर फर्किएको छ भने पश्चिममा कालीगण्डकी छ अनि पूर्वमा बराङ्दी नदी छ। महल भने दोभानको ठिक अन्तिम बिन्दुमा बनाइएको छ। विशाल चट्टानको थुम्कोमाथि बनेको यस मुख्य भवन 2 तला छ र यसको उचाइ 56 फिट जति रहेको छ। साना ठूला गरी 25वटा कोठा भएको यो महल कुनै समयमा मूल्यवान इरानी गलैँचा तथा बेलायतबाट झिकाइएका अत्याधुनिक फर्निचरहरूले सजिएका थिए। यस महलको प्राङ्गणको दायाँ बायाँ पानी पोखरी, मनमोहक बगैँचा, कलश, आधुनिक पार्क, फलामे खम्बाहरू र झुलिरहेका फूलहरूका गमलाहरू बनाएका थिए। त्यस्तै पश्चिमतर्फ नाग नागिनहरूको शिवलिङ्गमा जलसेचन गरिरहेका कलात्मक दृश्यहरू पनि बनाएका थिए। त्यस्तै सोही जलधारामा नुहाउन सुविधायुक्त स्नानघर पनि बनाइएको थियो। उत्तर पश्चिम कुनामा अर्थात् कालीगण्डकीको ठिक माथिल्लो भागमा भव्य बुर्जायुक्त 8 कुने आकर्षक शीतलपाटी अर्थात् विश्राम घर पनि बनाइएको छ। पूर्वपट्टि कार्यालय कक्ष रहेको छ भने तल्लो भागमा घोडा बाँध्ने तबेला बनाइएको छ। सुरक्षा सेनाहरू बस्ने र खाना पकाउने ठाउँ पनि बनाइएको छ। महलको प्राङ्गणदेखि पश्चिममा कालीगण्डकी किनारा र पूर्वमा वाराङ्ती नदीसम्म कुदिएका सिँढीहरू बनाइएका छन्। महलमा स्वच्छ खानेपानीको व्यवस्था गरिनुको साथसाथै सो पानी महलको माथिल्लो कोठासम्म पनि पुर्याइएको थियो। वैकुण्ठे पहराबाट कुलो खनेर पानी त्यहाँ ल्याइ पुर्याएको थियो।
यस्तो अनकन्टार ठाउँमा बनेको महलमा बिजुली बत्ती उबालिने व्यवस्था पनि गरिएको थियो भनेर बताइन्छ। त्यस महलमा भएको एक अभिलेखमा सो महल रानी तेजकुमारीको स्मृतिमा बनाइएको भनेर उल्लेख गरिएको छ। भनिए अनुसार खड्ग शमशेरले सो महल निर्माण गरिसकेपछि त्यस महलको विश्राम घरमा बसेर आफ्नी दिवंगत रानीसँग गफ गर्ने गर्दथे। मध्यरातमा उनी नुहाई धुवाई गरेर पश्चिमपट्टि कालीगण्डकीको भुमरी परेको ठिक माथिल्लो भागको बुर्जामा उभिएर कालीगण्डकीलाई एकटक लगाएर हेरिरहन्थे। कालीगण्डकीको आवाजमा उनी आफ्नी दिवंगत रानीको बोलीको प्रतिध्वनि पाउँथे भनेर भनिन्छ। उनी यसरी नै आफ्नी बितेकी रानीसँग गफ गरेर बस्ने गर्दथे। रानी महल भएको ठाउँमा आजकल हरिशयनी एकादशी र हरिबोधिनी एकादशीको बेलामा अनि शिवरात्रि र वैकुण्ठे चतुर्दशीमा मेला लाग्ने गर्दछ। मानिसहरूले त्यस ठाउँलाई दाह संस्कार गर्ने ठाउँको रूपमा पनि प्रयोग गरिरहेका छन्। वीर शमशेर शक्तिशाली भएपछि उनले खड्ग शमशेरलाई प्रधानमन्त्रीको रोलक्रमबाट नै हटाइदिएका थिए। प्रधानमन्त्रीको रोलक्रमबाट हटाइएका खड्ग शमशेरको प्रधानमन्त्री बन्ने पालो कहिले पनि आएन। वीर शमशेरको निधनपछि देव शमशेर प्रधानमन्त्री बने, तर उनलाई 4 महिना पनि प्रधानमन्त्री बन्न दिएन। चन्द्र शमशेरले देव शमशेरलाई हटाएर आफै प्रधानमन्त्री बने। चन्द्र शमशेरलाई आफ्ना दाजु खड्ग शमशेरबाट निकै ठूलो भय थियो। त्यसैले निर्वाचनमा बसेको भए पनि खड्ग शमशेरलाई त्यहाँ चैनसँग बस्न भने दिइएन। काठमाडौँमा हमला गर्न लागेको आरोप लगाई चन्द्र शमशेरले सैन्य शक्ति प्रयोग गरेर उनलाई त्यहाँबाट पनि भगाएका थिए। त्यसपछि बाँकी जिन्दगी यिनले बनारसमा बिताउनु पर्यो। खड्ग शमशेर बनारसमा निर्वासित भएर बस्दै गर्दा विक्रम सम्वत 1978 सालको पौष 8 गतेका दिन बितेका थिए। आफैले प्रधानमन्त्रीको हत्या गरेर दाजु वीर शमशेरलाई श्रीतिन बनाएका खड्ग शमशेर आफू भने प्रधानमन्त्री हुन कहिले पनि पाएनन्। तर उनको सम्झनाको लागि रानी महल भने अहिले पनि कालीगण्डकीको किनारमा उभिरहेको छ। अनि खड्ग शमशेरको अनौठो र मनमोहक प्रेम कथा अहिले पनि मानिसहरूले सुनाइ नै रहेका हुन्छन्। रानी महलको यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। वीर शमशेरको प्रेम र विवाहको बारेमा विस्तृत विवरण। वीर शमशेरको प्रेम र विवाहको बारेमा दिल्लीराम नकर्मीले केही जानकारीहरू संकलन गरेका रहेछन्। उनको भनाइअनुसार माहिला साहेबज्यू उपेन्द्र विक्रम शाहको निवास स्थान सुनकोशी र तामाकोशीको संगम निरको बेनीघाट नजिकै थियो। उपेन्द्र विक्रम साहेबज्यू आफ्नी बालिका छोरी धन हजुरलाई साथमा लिएर त्यस स्थानमा बस्दै आएका थिए। छोरीको लागि सहेलीको आवश्यकता भएको हुनाले आदिवासी नेवारनी नकर्मी थर्की एक बालिकालाई बालककालमा नै धन हजुरको साथीको रूपमा उक्त निवास स्थानमा प्रवेश गराइएको रहेछ। वीर शमशेरको जम्काभेट धन हजुर र तिनै सहेलीसँग एकै दिनमा रामेछाप जिल्लामा भएको भनेर नकर्मीले लेखेका छन्। अनि धन हजुरको विवाह वीर शमशेरसँग भएपछि नेवारनी सहेली पनि पेवाको रूपमा उनको साथै वीर शमशेरको दरबारमा पठाइएको हो, दिल्लीराम नकर्मीले लेखेका छन्। यसरी रामेछापमा धन हजुरसँगै भेटिएकी उनकी सुसारेलाई वीर शमशेरकै कर बलले उनकै साथमा पेवाको रूपमा लगिएको थियो वा धन हजुर आफैले आफ्नो सहेली हुन्छ भनेर लिएर गएको थियो भन्ने चाहिँ प्रश्न बुझ्न सकिएको छैन। तर सम्भावना के देखिन्छ भने पहिलो पटक भेट्ने बेलामा नै उनको सुसारेलाई वीर शमशेरले मन पराउन सुरु गरिसकेको पनि हुन सक्छ। त्यसबारेमा कुनै दस्तावेज पनि फेला पर्न सकेको छैन। नकर्मीले भनेको तिनै धन हजुरलाई सुनिल उलकले दिव्येश्वरी राज्यलक्ष्मी भनेर भनेका छन्। विवाह गरेपछि उनको नाम दिव्येश्वरी राखिएको हुन सक्छ। खासमा वीर शमशेरले विवाह गरेकी दिव्येश्वरी जङ्गबहादुरले बसालेको राजखलकसँग विवाह गर्ने परम्परा अन्तर्गत नै गरिएको थियो। त्यसैले यो विवाह प्रेमको लागि नभएर राजनीतिक सम्बन्ध स्थापना गर्नको लागि गरिएको विवाह थियो। नेपालमा राणा शासनको सुरुवात गर्ने जङ्गबहादुरले राजा सुरेन्द्र युवराज हुँदा नै कोत पर्व मचाएका थिए। कोत पर्वपछि भण्डारखाल र अलौ पर्वबाट जङ्गबहादुर सर्वे सर्वा शासक बने अनि उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाउनको लागि उनले राजा राजेन्द्रलाई निर्वाचनमा पठाएर युवराज सुरेन्द्रलाई राजा बनाएका थिए। तिनै राजा सुरेन्द्रको लालमोहरद्वारा उनको र उनको परिवारले राणाको दर्जा पाए र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध जोड्न सुरु गरेका थिए। खासमा जङ्गबहादुरलाई त्यतिले मात्र पुगेको थिएन, उनी आफै राजा हुन चाहन्थे। त्यसैले विक्रम सम्वत 1913मा उनले प्रधानमन्त्री पद छोडेको नाटक गरेर आफ्ना भाइलाई प्रधानमन्त्री बनाएका थिए।
अनि उनले आफूले आफैलाई महाराज भनेर घोषणा समेत गरेका थिए। तर अंग्रेज सरकारले उनको यो कदमलाई राजकीय मान्यता दिएन। त्यसपछि जङ्गबहादुरले अनेक तिकडम गरेर फेरि प्रधानमन्त्री पद हत्याए र आफू श्री 3 महाराज प्रधानमन्त्री पदमा विभूषित भएका थिए। अनि तिनै जङ्गबहादुरले राजाका भाइ उपेन्द्रलाई आफ्नो विरुद्ध षड्यन्त्र गरेको आरोपमा देश निकाला समेत गरेका थिए। यसरी वीर शमशेरका ससुरा केही समय अलाहाबादमा बसेर नेपाल फर्केका थिए। उनी नेपाल फर्केपछि उनलाई बागदरबारमा बस्न दिएको र सन् 1854 पछि उनी त्यही दरबारमा कैदी जीवन बिताउन बाध्य भएका थिए भनेर भनिन्छ। यसरी उपेन्द्र वीर विक्रम शाह सन् 1896मा बित्ने समयसम्म पनि त्यही दरबारमा कैदी जीवन बिताइरहेका थिए। तिनै उपेन्द्रकी छोरी दिव्येश्वरीसँग विवाह गरेका थिए वीर शमशेरले। अनि तिनै दिव्येश्वरीसँग उनको साथमा नेवारी सुसारे पनि सँगै आएकी थिइन्। सानै उमेरमा दिव्येश्वरीकी सुसारे नियुक्त भएकी खञ्ज उमेर पुगेपछि निकै नै राम्री हुँदै गएकी थिइन्। यो कुराले दिव्येश्वरी र उनका पिता उपेन्द्रलाई समेत पिरोलेको रहेछ। त्यसैले यस्तो राम्रो सुसारे राख्नुहुन्न, हटाउनुपर्छ भनेर दिव्येश्वरीका पिताले खञ्जलाई हटाउन भनेका रहेछन्। तर जब दिव्येश्वरीले उनलाई हटाउन खोजिन्, वीर शमशेरले हटाउन दिएनन्। सुसारेलाई हटाउन पनि आफ्नो पतिले रोकेपछि दिव्येश्वरी राज्यलक्ष्मी झन सशङ्कित बनिन्। त्यसपछि त झन उनी दिलो ज्यान लगाएर आफ्नी सुसारे सहेली खञ्जलाई हटाउनको लागि प्रयत्न गर्न थालिन्। केही गरे पनि हटाउन नसकेपछि अन्तिम अस्त्रको रूपमा खञ्ज सुतिरहेको बेलामा उनको अनुहार नै विकृत हुने गरेर उनको आँखा नै फुटाल्ने उद्देश्यले उनको अनुहारमा उनले एसिड खनाइदिइन्। एसिडले उनको अनुहार विकृत भयो र यो घटनाले दरबारमा खैला बैला मचियो। वीर शमशेरले तुरुन्तै खञ्जको उपचारको व्यवस्था गरे। उनले देश विदेशबाट वैद्य र डाक्टरहरू मगाएर उपचार सुरु गरे। यसरी आफ्नै रानीले एसिड खन्याएर विकृत पारिदिन लागेको कुराले वीर शमशेर झन्झन खञ्जप्रति आकर्षित हुन थालेका थिए भनिन्छ। त्यस घटनाले उल्टो असर गर्यो। वीर शमशेर दिव्येश्वरीबाट झन्झन टाढिए। दिव्येश्वरीलाई घरमै नजरबन्द राख्न थालियो। अनि वीर शमशेरले खञ्जको अनुहारको उपचार गराउनुको साथसाथै उनलाई विवाह गरेर उनको नाम तोपकुमारी भनेर राखे। उपचारपछि तोपकुमारीले आँखा देख्न सक्ने भइन्, तर एसिडको दाग भने उनको अनुहारमा रहि नै रह्यो। तिनै तोपकुमारीलाई पछि वीर शमशेरले महारानीको दर्जा पनि दिलाएका थिए। अनि तोपकुमारीबाट जन्मिएका रुद्र शमशेरलाई उनले रोलक्रममा पनि राखेका थिए। वीर शमशेरकी जेठी रानीतर्फका छोराहरू हुँदाहुँदै कान्छी रानीतर्फका छोरालाई रोलक्रममा राखेको विषयले राणा परिवारमा निकै नै खैलाबैला मचिएको थियो। वीर शमशेरकी जेठी रानीतर्फबाट जेठा छोरा गेहेन्द्र शमशेर जङ्गबहादुर राणा थिए भने कान्छा छोरा धर्म शमशेर जन्मेका थिए। यसरी दुई छोराहरू जन्मिसकेपछि एसिड काण्ड भएको थियो। एसिड काण्डमा गेहेन्द्रकी आमाले एसिड खन्याएको हुनाले उनलाई घरमै नजरबन्द राखेका थिए। पछि जेठा छोरा गेहेन्द्र शमशेर जब निकै नै राम्रो वैज्ञानिकको रूपमा चर्चित हुन थाले, उनले धेरै अनुसन्धान र आविष्कार गर्न थाले। त्यसपछि उनका पिता वीर शमशेर उनीसँग अति नै खुसी भएका थिए। गेहेन्द्रले वैज्ञानिकमा तरक्की गरेर बाबुलाई खुसी पारेपछि त्यही खुसियालीमा वीर शमशेरले गेहेन्द्रलाई के माग्छस् म त्यही दिन्छु भनेर बाचा गरेका रहेछन्। त्यसरी बाचा गर्दा गेहेन्द्रले मेरी मामुलाई नजरबन्दबाट मुक्ति गराइ पाऊँ भनेर माग गरेका थिए रे। त्यसपछि बल्ल वीर शमशेरले आफ्नी जेठी रानीलाई नजरबन्दबाट मुक्त गराएका थिए भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। रोलक्रममा कान्छी रानीका छोरा रुद्र शमशेरलाई राखेको भए पनि वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेर राणा थिए। गेहेन्द्र शमशेर निकै नै चलाक थिए र उनले धेरै आविष्कारहरू गरेका थिए र नेपालकै पहिलो वैज्ञानिक भनेर उनी चिनिन्छन्। तिनै गेहेन्द्रको लागि उनी जम्मा 14 वर्ष मात्रै हुँदा वीर शमशेरले सेतो दरबार नाम गरेको एक भव्य दरबार बनाइदिएका थिए। त्यही दरबारमा उनको अनुसन्धान गर्ने ज्यासल अर्थात् कारखाना रहेको थियो। श्री 3 बडा महारानी तोप कुमारीले 4 जना छोरा र 2 जना छोरीहरूलाई जन्माएकी थिइन्। रुद्र शमशेर, तेज शमशेर, प्रताप शमशेर र इन्द्र शमशेर गरेर 4 जना छोराको साथसाथै 2 छोरीहरू कृति दिव्येश्वरी र दुर्गा दिव्येश्वरी जन्मेका थिए। वीर शमशेरले तोप कुमारीका जेठा छोरा रुद्र शमशेरलाई जनरल पद दिन लाग्दा ल्याइतेपट्टिका छोरालाई जनरल पद दिनुहुन्न भनेर निकै नै विरोध भएको थियो। तर त्यसलाई व्यवस्था गरेर वीर शमशेरले रुद्र शमशेरलाई पछि कमान्डर इन चिफ समेत बनाएका थिए।
अनि नकर्मीका छोरा कमान्डर इन चिफ बनेपछि श्री 3 महाराज बन्न लाग्दा विक्रम सम्वत 1890मा राणाहरूलाई ए, बी र सी भागमा बाँडेर ल्याइते राणालाई सबैभन्दा तल्लो तहमा विभाजन गरियो। त्यसैले रुद्र शमशेर सी क्लास राणा भएर उनलाई पाल्पा धपाइएको थियो। त्यसपछि ए क्लास राणाहरूसँग बदला लिनको लागि सी क्लासका राणाहरूले कलकत्तामा बसेर नेपाली विद्यार्थीहरूको युवा संगठन बनाएर नेपालमा राणा शासन हटाउनको लागि अभियान सुरु गरेका थिए। अनि वीर शमशेरकी कान्छी रानीका दुई छोरीहरू कीर्ति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीलाई राजा पृथ्वी वीर विक्रम शाहका साइली र कान्छी बडमहारानी बनाएर विवाह गरिएको थियो। यसरी विवाह गरेपछि त्रिभुवनका अरू श्रीमतीहरूसँग टाढा राखेर वीर शमशेरकी छोरीसँग मात्र त्रिभुवनलाई बस्ने व्यवस्था पनि दरबारभित्र मिलाइएको थियो। त्यसले गर्दा वीर शमशेरकै छोरीले जन्माएको सन्तान नेपालको राजा बनुन् भन्ने वीर शमशेरको उद्देश्य थियो। तर उनको चाहना अनुसार वीर शमशेरकी छोरीले छोरा पाउन सकिनन्, छोरी मात्र जन्माइन्। अनि तिनै छोरीलाई भए पनि नेपालको राजा बनाउने भनेर नेपालको राजगद्दीको उत्तराधिकारी पनि घोषणा गरिएको थियो। तर वीर शमशेरको यस्तो योजना असफल भयो, किनकि पृथ्वी वीर विक्रमले त्रिभुवनलाई वीर शमशेर बितिसकेपछि बल्ल जन्माएका थिए। वीर शमशेरकी रानीको उपचारको लागि भनेर भारतबाट मगाइएका डाक्टरहरूको प्रयोग गरेर वीर शमशेरले वीर अस्पतालको स्थापना गराएका थिए। यसरी एसिड खनाएको त्यस दुर्घटनाले नेपालमा नेपालको पहिलो अस्पताल बन्ने बाटो खोलिदिएको थियो। वीर शमशेरको यो प्रेम र विवाहको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। जङ्गबहादुरको प्रेमकथा पुतली नानीप्रति। जसको नाममा पुतली सडकको नामाकरण भयो ती युवती थिइन् एक राजदरबारकी सुसारे पुतली नानी। त्यसबेला जङ्गबहादुर राजा राजेन्द्र विक्रमको अङ्गरक्षक नियुक्त भएका थिए। राजेन्द्र विक्रमको सेवामा राजदरबार जाँदा जङ्गबहादुरले पुतली जस्तै सुन्दरी देखिने पुतली नानीलाई भेटेका थिए। पुतली नानी जङ्गबहादुरलाई मन परिन् र पुतली नानीले पनि जङ्गबहादुरलाई मन पराइन्। यसरी राजदरबारमा राजा रानीको सेवा गर्ने सुसारे पुतली नानी र राजेन्द्र विक्रमको अङ्गरक्षक जङ्गबहादुरबीच प्रेम सुरु भयो। अङ्गरक्षक भएको हुनाले राजदरबारमा जङ्गबहादुरको आउजाउ बाक्लो हुने गर्थ्यो। उनले पुतली नानीलाई दरबारभित्रको गोप्य कुरा थाहा पाउनको लागि प्रयोग गर्न थाले। पुतली नानीले भनिन्, राजा नाम मात्रका राजा हुन्, सबै शक्ति रानी राज्यलक्ष्मी देवीमा निहित छ। यो जानकारीले जङ्गबहादुरलाई चाल चाल्न सजिलो भयो। अझ पुतली नानीले नै रानी गगनसिंह भण्डारीसँग सल्किएको कुरा पनि जङ्गबहादुरलाई थाहा दिइन्। रानीकै कृपाले गगनसिंह सेनापति बनेका थिए। पुतली नानीले राजा रानीको भन्दा पनि गगनसिंहको चाकरी गरे झन उन्नति गर्न सकिने पनि जङ्गबहादुरलाई बताएकी थिइन्। पुतली नानीको यही सुझावले नै जङ्गबहादुरलाई शक्ति हत्याउने कुटिल योजना बनाउन सजिलो भयो। पुरुषोत्तम शमशेर जबराको पुस्तकमा पुतली नानीले दरबारभित्र गरेकै भनसुनका कारण जङ्गबहादुरलाई काजी बनाइएको बताएका छन्। यसरी पुतली नानीले दरबारभित्रको गोप्य कुरा मात्रै होइन, जङ्गबहादुरको प्रमोसनको लागि पनि सहयोग पुर्याएको देखिन्छ। जङ्गबहादुरले पुतली नानीको सुझाव अनुसार गगनसिंहको चाकरी गरेर नै काजी बन्न सफल भएको हुनुपर्दछ। तर रानीका प्रेमी गगनसिंहलाई सन् 1846 को सेप्टेम्बर 14 तारिकको दिनमा आफ्नै घरमा भएको मन्दिरमा पूजा गरिरहेको बेला कसैले पछाडिबाट गोली हानेर मारिदिन्छ। आफ्नो विश्वासपात्र र प्रेमी मर्दा रानी राज्यलक्ष्मीलाई असह्य भयो। रानीको शङ्का थियो वीर किशोर पाण्डेमाथि। त्यसैले रानीले सबैलाई कोतमा जम्मा गरेर सेनापति बनेका अभिमान सिंह बस्नेतलाई वीर किशोर पाण्डेको हत्या गर्न आदेश दिइन्। तर अभिमानले हत्यारा चिनेका थिए। वीर किशोर निर्दोष छ भन्ने थाहा भएकोले उनले रानीको आदेश अनुसार उनलाई मार्न नजाने बताइरहँदा अभिमान सिंहको छातीमा गोली लाग्यो। जङ्गबहादुरले हानेको गोली। जेनरल अभिमान सिंहले मर्नु अघि गगन सिंहको हत्यारा जङ्गे नै हो भनेका थिए। त्यसपछि जङ्गबहादुरका भाइ भारदारले रक्तपात मचाए। 30-40 जना उच्च पदस्थ अधिकारीहरूको एउटै चिहान बन्यो। ती मारिनेहरूमा प्रधानमन्त्री फतेहजङ शाह पनि थिए। यो थियो नेपाली इतिहासको सबैभन्दा त्रासदीपूर्ण हत्याकाण्ड कोत पर्व। रगतको खोलो बगेको यस्तो डरलाग्दो विभत्स हत्याकाण्डपछि रानीले बाध्य भएर जङ्गबहादुरलाई देशको प्रधानमन्त्री नियुक्त गरिन्।
त्यसपछि प्रधानमन्त्री भइसकेका जङ्गबहादुरलाई मार्ने प्रपञ्च पनि उनैले रच्न थालिन्। रानीले बस्न्यातहरूलाई जम्मा गरेर जङ्गबहादुरलाई मार्ने तयारी गरिरहेको कुरा पुतली नानीले थाहा पाइन् र जङ्गबहादुरलाई सुइँको दिइन्। त्यसपछि कोत पर्व जस्तै अर्को ठुलो हत्याकाण्ड भयो, भण्डारखाल पर्व, जसमा जङ्गबहादुरले बाँकी रहेका आफ्ना विरोधी सबैलाई एकै चिहान बनाइदिए। रानीले नै षड्यन्त्र गरेर प्रधानमन्त्रीलाई मार्न खोजेको भनेर जङ्गबहादुरको मन्त्रीमण्डलले रानीका सबै अधिकार कटौती गरेर देश निकाला गर्ने फैसला गर्यो। राजा राजेन्द्र र रानी राज्यलक्ष्मीलाई बनारस लखेटेर जङ्गबहादुरले नाबालक सुरेन्द्र विक्रमलाई राजा बनाइदिए। यसरी पुतली नानीले जङ्गबहादुरलाई दरबारभित्रका गोप्य जानकारी दिएर शक्ति हत्याउन सहयोग गर्नुका साथै उनको ज्यान पनि बचाउन सहयोग गरेकी थिइन्। भण्डारखाल पर्वपछि राजपरिवारलाई देश निकाला गरेर प्रधानमन्त्री जङ्गबहादुरले पुतली नानीलाई पुरस्कृत गर्ने विचार गरे। उनले पुतली नानीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो थापाथली दरबारमा ल्याई पुतली रानीको पद दिए। विक्रम सम्वत 1908मा पुतली नानीले छोरा बबरजङलाई जन्माइन्। जङ्गबहादुर श्रीतीन महाराज भएपछि यिनलाई महारानी पद पनि दिलाएका थिए। बेलायत भ्रमणको बेला लोरा बेललाई प्रयोग गरेर उनले बेलायतमा आफ्नो आर्थिक स्तर देखाएको बारेमा मैले चर्चा गरेको थिएँ। जङ्गबहादुरको 2 अर्बको प्रेमकथा, लोरा बेल र जङ्गबहादुर राणा। लोरा बेल लन्डनकी एक उच्च वर्गकी नगरवधू थिइन्। जङ्गबहादुर बेलायत जाँदा लोरा बेलसँग भेट भएको थियो र उनीहरूबीच प्रेम भएको थियो भनेर पुरुषोत्तम शमशेरले लेखेका छन्। श्रीतिनको तथ्य वृत्तान्त पुस्तकमा जङ्गबहादुरले लोरा बेललाई विक्रम सम्वत 1907 असार 11 गते आइतबार आफू बसेको रिचमन्ड टेरेसमा भएको एक पार्टीमा पनि बोलाएका थिए भनेर लेखिएको छ। जङ्गबहादुरका छोरा पद्म जङ्गबहादुरले लेखेको पुस्तक लाइफ अफ महाराज सर जङ्गबहादुरमा पनि बेलायतमा महिलासँग भेटघाट तथा कुराकानी भएको भन्ने उल्लेख गरेका छन्। तर पुरुषोत्तम शमशेरले भने लोरा बेल र जङ्गबहादुरबीच प्रेम सम्बन्ध नै रहेको बताउँछन्। लोरा बेलको छोटो परिचय। बेलायतको एक साधारण परिवारमा जन्मेकी लोरा बेलले सानै उमेरमा आफ्नो घर छोडेर हिँडेकी थिइन्। लन्डनमा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई भेट्नुभन्दा अघि उनी डब्लिनमा बस्ने गर्दथिन्। उनी डब्लिनको एक पसलमा काम गर्थिन्। देखाउन काम गरे पनि उनी भित्री रूपमा सम्भ्रान्त मानिसहरूबीच वेश्यावृत्ति गर्थिन्। लोराका एक नियमित ग्राहक प्रख्यात लेखक अस्कार वाइल्डका पिता विलियम वाइल्ड पनि थिए भनिन्छ। जङ्गबहादुर बेलायत भ्रमणमा जाँदा लोरा बेल डब्लिनबाट लन्डन बसाइ सरेकी थिइन्। लन्डनमा उनले वेश्यावृत्तिका साथसाथै ठूलो रकम लिएर धनी र सम्भ्रान्तहरूलाई बगीमा सफर गराउने काम गर्थिन्। जङ्गबहादुर बेलायत पुग्दा महारानी भिक्टोरियाको दोस्रो छोराको जन्म भएको थियो। त्यसैले महारानीले विदेशी पाहुनाहरूसँगको भेटघाट गर्ने काम रोकिएको हुनाले जङ्गबहादुर केही फुर्सदिला भएका थिए। त्यही बेला जङ्गबहादुर एकचोटि बजार जाँदै गर्दा लोरालाई देखे। जङ्गबहादुरले लोरालाई देख्ने बित्तिकै उनको सुन्दरताबाट अति नै प्रभावित भए। लोराले पनि जङ्गबहादुरले उनलाई मन पराएको थाहा पाइहालिन्। त्यसबेला जङ्गबहादुर फुर्सदिला भएको हुनाले लोरा र जङ्गबहादुर बीच बाक्लो भेटघाट हुन थाल्यो। जङ्गबहादुर लोरा बेलको प्रेममा यति पागल भएका थिए कि लोराको लागि भनेर लन्डनको विल्टन क्रेसेन्टको एक भव्य कोठा लिएका थिए। उनले जे जे माग गरे पनि पुर्याइदिन्थे। उनले लोरालाई भव्य कपडाहरू, गहना, हिरा, मोती, जवाहरत सबै किनिदिएका थिए। लोरालाई जङ्गबहादुर भन्दा पनि उनको सम्पत्ति र रवाफबाट फाइदा उठाउनु थियो। त्यसैले उनले जङ्गबहादुरको धनमा मोज मस्ती गरिन्। 3 महिनाको बेलायत बसाइमा उनले लोरा बेलको लागि मात्रै त्यो बेलाको 2,50,000 पाउन्ड खर्च गरेको बताइन्छ। यो सम्पत्तिले लोरा लन्डनकै धनी महिलाहरूमध्ये गनिन थालिन्। आजको हिसाबले हेर्ने हो भने यो रकम झन्डै 2 अर्ब रुपियाँ बराबर हुन आउँछ। नेपाल फर्कने बेलामा जङ्गबहादुरले लोरा बेललाई एक औँठी दिँदै एक वचन पनि दिएका थिए। उनलाई कुनै पनि किसिमको आवश्यकता पर्यो भने सो औँठीका साथ सन्देश पठाउनु भनेर। उनले जुनसुकै हालतमा पनि, जुनसुकै अवस्थामा पनि उनको सहयोग गर्ने वचन पनि दिएका थिए रे। यस्तो थियो जङ्गबहादुरको विदेशी मेमप्रतिको प्रेम। अब चर्चा गरौँ के लोरा बेललाई जङ्गबहादुरले साँच्चीकै प्रेम गरेका थिए होला नि त?
जङ्गबहादुर बेलायती महारानीको निमन्त्रणामा एक राजकीय भ्रमणमा बेलायत गएका थिए। उनको अघि पछि बेलायती गुप्तचरहरू थिए भन्ने उनलाई राम्रै थाहा थियो। जङ्गबहादुर राजनीतिका एक चतुर खेलाडी थिए। त्यसबेला बेलायतले भारत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत संसारभरका धेरै देशहरूमाथि आफ्नो आधिपत्य जमाएर बसेको थियो। त्यसैले मेरो व्यक्तिगत विश्लेषणमा यो प्रेम जङ्गबहादुरको एक चाल मात्रै थियो, किनकि लोरा बेल एक वेश्या हुन् भन्ने उनलाई राम्रैसँग थाहा थियो। उनले फुर्सदको सदुपयोग पनि हुने, आफ्नो आर्थिक शक्ति पनि देखाउने अवसर मिल्ने भनेर लोरा बेलसँग प्रेमको नाटक गरेको हुनुपर्छ। त्यही क्रममा उनले लोरा बेललाई बेलायतकै एक धनी महिला बनाइदिए। यस कुराले जङ्गबहादुर नेपाल फर्किसकेपछि पनि उनको बारेमा बेलायतमा चर्चा चलिरह्यो। बेलायतले नेपाललाई कमजोर आकलन गर्न सकेन। त्यसैले त जब भारतमा अंग्रेज विरुद्धको आन्दोलनले उग्र रूप लिन थाल्यो, त्यसपछि बेलायतले नेपाललाई सहयोग गर्न अनुरोध पनि गर्यो। सो अनुरोध लोरा बेल मार्फत प्रिन्स अफ वेल्सले जङ्गबहादुरलाई एक पत्र लेखेका थिए। ब्रिटिस रेजिमेन्ट जर्ज रामेसको हातबाट जङ्गबहादुरलाई त्यही औँठीको साथमा लोराले सहयोग गर्न अनुरोध गर्दै चिठी पठाएकी थिइन्। लोरा बेललाई दिएको वचन पूरा गर्न जङ्गबहादुर स्वयं 3 रेजिमेन्ट सेनाको नेतृत्व गर्दै भारतको स्वतन्त्रता आन्दोलनलाई दबाउनको लागि भनेर 1857मा भारत पुगेका थिए। लखनऊमा विद्रोही नवाबहरूमाथि विजय प्राप्त गरेपछि जङ्गबहादुरले लोरा बेलमाथि खर्च गरेको भन्दा पनि कैयौं गुणा बढी हिरा, मोती र असंख्य जवाहरातहरू हात पारेका थिए। त्यस्तै बेलायतले उपहार स्वरूप नयाँ मुलुक पनि फिर्ता दिएको थियो नेपाललाई। त्यही बेला जङ्गे पिलरको स्थापना गरिएको थियो नेपाल भारतको सीमामा। यदि जङ्गबहादुरले लोरालाई साँच्चै नै मन पराएको भए लोरालाई बेलायत छोडेर उनी नेपाल फर्किन्थे होला नि त। जङ्गबहादुरले चाहेको चिजलाई उनले हासिल नगरिकन छोडेर आउँथे होला नि त। प्रेमिकाको निधनमा 13 दिन जुठो बारेका शहीद दशरथ चन्दले आफ्नो मृत्युपछि रुने कोही नभेटेर आफ्नो कोठा सफा गर्न आउने राममाया च्यामिनीलाई रोइदेऊ भनेर भने। दशरथ चन्द राणा शासन विरुद्ध बगावत गरेको आरोपमा कार्तिक 2 1997मा काठमाडौँको पकनाजोलमा रहेको उनको मामली घरबाट पक्राउ परेका थिए। त्यसअघि दशरथ चन्दका मित्र शुक्रराज शास्त्री पनि पक्राउ परिसकेका थिए। त्यसरी नै पक्राउ पर्नेमा प्रजा परिषदका सदस्यको साथसाथै राणा शासन विरुद्ध बगावत गरेको आरोपमा करिब 500 जना व्यक्तिहरू रहेका थिए। मुख्य उद्देश्य नै राणा शासनको अन्त्य गर्ने भनेर सुरु गरिएको प्रजा परिषदका उपाध्यक्ष थिए दशरथ चन्द। यसरी पकनाजोलबाट दशरथ चन्द पक्राउ पर्दा उनले डम्बर कुमारी खास्टो उडिरहेका थिए। जङ्गबहादुर राणाकी छोरी डम्बर कुमारीले भारतको बनारसबाट नेपाल भित्राएको हुनाले सो खास्टोको नाम नै डम्बर कुमारी खास्टो भनेर रहेको थियो। दशरथ चन्दका उपलब्ध फोटोमा पनि चन्दले त्यही खास्टो उडिरहेको देखिन्छ। यो डम्बर कुमारी खास्टो चन्दलाई उनकी प्रेमिकाले उपहार दिएकी थिइन्। तर दुःखको कुरा दशरथ चन्द भन्दा पनि पहिल्यै उनकी प्रेमिकाको कालगतिको कारणले निधन भइसकेको थियो। त्यसैले यो डम्बर कुमारी खास्टो दशरथ चन्दकी प्रेमिकाले उनलाई दिएको प्रेमको आखिरी निशानी थियो। त्यसैले त चन्दलाई 1997 सालको माघ 15 गते गोली ठोकेर मार्दा समेत उनले त्यही खास्टो ओढिरहेका थिए। यसरी खास्टो ओढेकै अवस्थामा पक्राउ परेका चन्दले त्यो खास्टो छोड्दै छोडेनन्, ओढेरै परलोक गए। शहीद दशरथ चन्दको यस्तो प्रिय खास्टो उपहार दिने उनकी प्रेमिका थिइन् जुलिया राणा, जसलाई जुलिया मैया भनेर पनि बोलाउने गरिन्थ्यो। जुलियासँगको प्रेम त भयो भयो, सो खास्टोको आविष्कारक डम्बर कुमारीको इतिहास पनि अत्यन्त चाखलाग्दो छ। पहिला दशरथ चन्द र उनकी प्रेमिका जुलिया राणाको प्रेम प्रसङ्गको बारेमा चर्चा गरौँ, त्यसपछि जङ्गबहादुरकी छोरीको र उनले आविष्कार गरेको खास्टोको बारेमा पनि यो भिडियोको अन्त्यमा मैले चर्चा गर्नेछु। जुलिया राणा श्री 3 वीर शमशेरकी नातिनी अर्थात् रुद्र शमशेर जङ्गबहादुर राणाकी छोरी थिइन्। तत्कालीन राणा खानदानकी छोरी जुलिया जस्तै उनका प्रेमी दशरथ चन्द पनि बैतडीको रजौटा वंशका सन्तान थिए। त्यसैले रुद्र शमशेरले समेत चन्दसँग आफ्नी छोरीको विवाह गर्न राजी भएका थिए। तर दैव संयोग नै यस्तो पर्यो कि दुई दुई चोटि फिक्स भएको विवाह बीचमै रोकियो अनि रुद्र शमशेर पनि काठमाडौँबाट लकेटिन पुगे। यसबीच दशरथ चन्दलाई बहादुर शमशेरले आफ्नी छोरी दिने प्रस्ताव पनि राखेका रहेछन्। तर जुलियाको प्रेममा रहेका दशरथले सो प्रस्तावलाई ठाडै अस्वीकार गरेका थिए।
दशरथ चन्द बैतडीको बास्कोटमा विक्रम सम्वत 1960मा जन्मिएका थिए। उनी भारतको अल्मोडा अनि बनारस पुगेर मेट्रिकसम्मको अध्ययन पूरा गरेर विक्रम सम्वत 1988तिर काठमाडौँ आइपुगेका थिए। काठमाडौँमा चन्दले मावली खलकको सहयोगमा तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेरसँग नजिकिन पाएका थिए। अनि दशरथ चन्दका बुवा पनि सुर्खेत क्षेत्रको लप्टन भइसकेको व्यक्ति थिए। त्यसैले पनि उनको राणा खलकसँग राम्रै चिनजान थियो। यिनै सम्बन्धहरूले दशरथ चन्दले कमान्डर इन चिफ रुद्र शमशेरसँग नजिक हुने मौका पाएका थिए। रुद्र शमशेरले चन्दलाई दरबारमा काम दिए र उनी पनि चारबुर्जा दरबारमा बस्न थाले। त्यही बस्दा नै उनको रुद्र शमशेरकी छोरी जुलिया मैयासँग भेट भयो। दशरथ र जुलियाले एक अर्कालाई मन पराउन थाले र उनीहरू बीच माया बस्यो। त्यो समयमा भेटघाट त्यति सजिलो थिएन, त्यसैले उनीहरूले पत्र मार्फत संवाद पनि गर्ने गर्दथे। दशरथ चन्दले आफ्नी प्रेमिका जुलियालाई लेखेको पत्र रुद्र शमशेरकी नातिनी मीनाक्षी देवीको मार्फत जुलियाको हातमा पुर्याउने गर्दथे। मीनाक्षीका दाजु पुरुषोत्तम शमशेरले भनेअनुसार दशरथले बालिका रहेकी मीनाक्षी देवीलाई फकाउने गर्दथे, सानी महारानी यो चिट जुलिया मैसाबलाई दिबक्स्युस् है भनेर। त्यस्तै दरबारभित्रबाट जुलिया र चन्द दूरबीनबाट एकअर्कालाई हेर्ने पनि गरेको बताइन्छ। सुरेन्द्र बहादुर शाहले लेखेको भनाइ छ, जुलिया चार बुर्जा दरबारको आफ्नो निवासबाट दूरबीनको माध्यमले प्रत्येक दिन दशरथ चन्दका गतिविधि निहार्न थालेकी थिइन्। सो कुरा चाल पाएर दशरथ चन्दले भरत बम अर्थात् गलकोटे राजा चन्दका मावलीतर्फका नातेदारलाई सुनाएका रहेछन्। भरतले पनि एउटा दूरबीन ल्याइदिएछन् दशरथ चन्दको लागि। अनि यी दुवैजना दूरबीनबाट एकअर्कालाई हेरेर अव्यक्त प्रेम इसाराद्वारा प्रकट गर्न थालेका थिए रे। यसरी प्रेममा परेका दशरथले उनका दाजु ईश्वर शमशेरसँग जुलियाको हात मागेका थिए। ईश्वर शमशेरले रुद्र शमशेरसँग सल्लाह गरे। रुद्र शमशेरले पनि दशरथ चन्द लायक भएको हुनाले छोरी दिने निर्णय पनि गरे। यसरी 1988 सालतिर जुलियाको बिहे दशरथसँग छिनिएको थियो। त्यसबेला करिब 18 वर्षकी जुलियासँग विवाह गर्न भनेर जन्ती लिएर पण्डित ईश्वरी दत्त भट्ट र गणेश दत्त जोशी बैतडीबाट काठमाडौँ समेत आएका थिए। तर कन्या पक्षमा कोही राणाजीको निधन भएको हुनाले जुलियाको घरमा जुठो पर्यो। जुठोमा बिहे गर्नु हुँदैन भनेर सो बिहे रोकियो। त्यसपछिको विवरण पुरुषोत्तम शमशेरले लेखेका छन्, दशरथ चन्द ठकुरीसँग रुद्र शमशेरकी छोरी सुश्री जुलिया राणाको विवाह हुने पक्का झैं भएकाले उनको उठबस नै रुद्र शमशेर कहाँ थियो भनेर। पहिलो पटक विवाह रोकिएको भए पनि जुलिया र दशरथको दोस्रो पटक पनि बिहेको तिथि मिति तोकिएको थियो। यसपटक पण्डित विष्णुदत्त भट्ट र गणेश दत्त जोशीले जन्ती लिएर काठमाडौँ आइपुगेका थिए। तर दुर्भाग्य यसपटक पनि जुलियाको परिवारमा जुठो पर्यो। यसरी दोस्रो पटक पनि बिहे रोकिएको थियो। बिहे रोकिए पनि यी दुई प्रेम जोडीको बीचको प्रेम भने झन्झन झाँगिरहेको थियो। उनीहरू एक अर्कालाई औधी मन पराउँथे। परिवारको पनि विवाहमा सहमति भएको हुनाले उनीहरूलाई भेट गर्नको लागि कुनै रोकटोक पनि थिएन। त्यसैले उनीहरू बीचको प्रेम झाँगिँदै गइरहेको थियो। तर त्यसै बेला फेरि अर्को सङ्कट आइपर्यो रुद्र शमशेरको परिवारमा। कुरा हो चैत्र 5, 1990 सालको। त्यसबेला राणाहरूको क्लास छुट्याएर सी क्लास राणाहरूलाई उपत्यका अर्थात् नेपाल कटाउने जुद्ध शमशेरले आदेश दिएका थिए। यो आदेशसँगै रुद्र शमशेर सपरिवार उपत्यकाबाट बाहिरिन बाध्य भए। यसरी दशरथ चन्द र उनको प्रेमिका जुलियाको वियोग भयो। जुद्ध शमशेरले रुद्र शमशेरको सम्पूर्ण सम्पत्ति हरण गरेपछि रुद्र शमशेरको परिवार पाल्पा बसाइ सर्यो। रुद्र शमशेरसँगै जुलिया पनि पाल्पा पुगेर बस्न थालिन्। त्यसअघि दशरथ चन्द पनि रुद्र शमशेरकै चार पूर्जा दरबारमा बस्ने गरेका थिए। तर रुद्र शमशेर निकाला भएपछि दशरथ चन्दले पनि दरबार छाडेर पखनाजोलमा भएको आफ्नो मावली घरमा बस्न थालेका थिए। त्यसअघि रुद्र शमशेरकै दरबारमा कार्यरत रहेका दशरथ चन्दका साथी धर्मभक्त माथेमालाई रुद्र शमशेरले नर शमशेरको जिम गुरु बनाएर पठाएका थिए। पछि नर शमशेरले नै आफ्ना गुरुको मृत्युदण्ड दिने जिम्मा पाएका थिए। खासमा दशरथ चन्द आफ्ना हुनेवाला ससुरा रुद्र शमशेरको निष्कासन र उनलाई प्रेमिकासँग बिछोड गराउने राणा शासकसँग अत्यन्त रिसाएका थिए। यसबारेमा राजेश गौतम लेख्छन्, रुद्र शमशेरलाई षड्यन्त्रपूर्वक पाल्पा पठाइएपछि दशरथ चन्द निकै आक्रोशित बने। एक त उनको काठमाडौँका आश्रयस्थल र अत्यन्त नजिक ठानिएको रुद्र शमशेरको परिवार षड्यन्त्रमा पर्यो। अर्को कुरा उनको विवाह पक्का पक्की भएकी जुलियासँग छुटिनु पर्यो।
पाल्पामा अस्तव्यस्त जिन्दगी बिताउन पुगेका रुद्र शमशेरको परिवारमा तत्कालै जुलियाको विवाह गराउन सम्भव थिएन। उता पाल्पा पुगेपछि बिहेको कुरा हरायो। त्यसले पनि दशरथ चन्द जुद्ध शमशेरसँग क्रुद्ध भए। जुलियाको परिवारलाई उपत्यकाबाट निकाला गरेपछि दशरथ चन्दको राणा विरोधी अभियानमा अझ सक्रियता बढ्यो। उनले सेवासिंह र सुशील जस्ता छद्म नाम राखेर भारतको पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा राणा विरोधी लेखहरू पनि लेख्न थालेका थिए। जुद्ध शमशेरले रुद्र शमशेरको परिवारलाई पाल्पा धपाएपछि चन्द र जुलिया बीच पत्र भने आदान प्रदान भइ नै रहन्थ्यो। विक्रम सम्वत 1995-96तिर जुलियाले आफ्नो प्रेमको निशानी स्वरूप चन्दलाई डम्बर कुमारी खास्टो उपहार भनेर पठाएकी थिइन्। तर दुर्भाग्यको कुरा, खास्टो पठाएको केही दिनमा नै क्षयरोगको कारणले जुलियाको मृत्यु भयो पाल्पामा। खास्टो उपहार पाएको केही दिनमा नै जुलियाको मृत्यु भएको खबर दशरथ चन्दले थाहा पाए। त्यतिखेर उनी आफ्नो मामा घर अर्थात् कान्छी आमाको माइती घर पकनाजोलमा बस्ने गर्दथे। जुलियाको मृत्युको खबर थाहा पाएपछि उनले 13 दिनसम्म जुठो बारेका थिए। यसरी प्रेमिकाको वियोगमा विक्षिप्त भएर 13 दिनसम्मै जुलियाको जुठो बारेर बसेका चन्द आफ्नो मृत्युपछि त्यसरी जुठो बार्ने कोही पनि हुँदैन कि भन्नेमा निकै चिन्तित रहेको देखिन्छ। राणा शासकहरूले उनलाई पक्राउ गरेर उनलाई फाँसीको सजाय पनि सुनाए, तर उनलाई मर्नको कुनै डर थिएन। मरेपछि पनि उनले राणाहरूलाई भूत बनेर भए पनि तर्साइरहने कुरा उनले आफ्ना साथीहरूसँग गर्ने गर्दथे। तर उनलाई एउटा चिन्ता भने थियो। अरू साथीहरूका आफन्त काठमाडौँमा नै थिए, तर चन्दका भने कोही थिएनन्। त्यसैले उनले आफू मारिँदा उनको लागि रोइदिने काठमाडौँमा कोही पनि छैनन् भन्ने चिन्ताले उनलाई सताइ नै रहन्थ्यो। त्यसैले त उनले आफू थुनिएको ठाउँको कोठा सफा गर्न आउने राममाया च्यामिनीलाई भनेका थिए रे, मेरा साथीहरूलाई मारेपछि रुने उनीहरूका आफन्त थुप्रै छन्, तर मेरो लागि रुने कोही पनि छैनन्। त्यसैले म मरेपछि तिमी रोइदेऊ है राममाया। यस्तो दुःखद अन्त्य भएको थियो शहीद दशरथ चन्दको र उनको प्रेमिका जुलिया राणासँगको प्रेम प्रसङ्गको। अहिले शहीद सप्ताहको अवसरमा प्रस्तुत यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो? यसको साथसाथै नेपालकै पहिलो फेसन डिजाइनर जङ्गबहादुरकी छोरी डम्बर कुमारीको बारेमा थप विवरण। जङ्गबहादुरकी छोरी डम्बर कुमारी र उनले डिजाइन गरेको खास्टोको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। सुनिल उलकले नेपालमा आधुनिक पहिरन र फेसनेबल कपडाहरूको प्रयोगको सुरुवात कहिलेबाट भयो भनेर सोधखोज गर्दै गर्दा उनले अहिलेसम्म भेटेको प्रमाणका आधारमा भारतमा हातबाट ब्लक प्रिन्ट गरेर कपडा बनाउने कला सिकेर आएकी जङ्गबहादुर राणाकी छोरी डम्बर कुमारी नै पहिलो नेपाली फेसन डिजाइनर भएको बताएका छन्। यसअघि डम्बर कुमारी कसरी फेसन डिजाइनर भइन् भन्ने बारेमा मैले छोटो चर्चा गरेको भए पनि उनी जङ्गबहादुरकी कुन महारानीकी छोरी हुन् भन्ने प्रश्न भएको थिएन। सुनिल उलकले दिएको जानकारी अनुसार डम्बर कुमारी जङ्गबहादुरका छोरीहरूमध्ये 12औं छोरी थिइन् र उनी जङ्गबहादुरकी मीना महारानीकी जेठी छोरी थिइन्। अनि उनलाई बनारस जाने बाटो खोल्ने उनकी दिदी थिइन् विष्णु दिव्येश्वरी देवी, जो जङ्गबहादुरको सबैभन्दा प्यारी बडा महारानी हिरण्य गर्भकुमारीका तर्फबाट कान्छी छोरी थिइन्। विष्णु दिव्येश्वरी देवी जङ्गबहादुरका छोरीहरूमध्ये पाँचौं छोरी थिइन्। तिनै पाँचौं छोरी विष्णु दिव्येश्वरी देवीलाई जङ्गबहादुरले बनारसका महाराजा प्रभुनारायण सिंहसँग विवाह गरिदिएका थिए। यसरी विष्णु दिव्येश्वरी देवी बनारसमा रहेको राजदरबारमा बसोबास गर्ने गर्थिन्। धेरै रानीहरू भएका जङ्गबहादुरकी एउटी रानी मीना महारानीकी जेठी छोरी भएर जन्मेकी डम्बर कुमारी काठमाडौँमा नै जन्मेर हुर्केकी थिइन्। उमेरदार भएपछि डम्बर कुमारी बनारसमा भएकी आफ्नी दिदीलाई भेट्न बनारस पुगेकी थिइन्। त्यहाँ बनारसको दरबारमा बस्दा उनले काठको ब्लकबाट कपडामा बुट्टा बनाउने कला सिकेकी थिइन्। सुनिल उलकको भनाइअनुसार सो कला उनले नेपाल भित्राएर उनैले आफ्ना बाबु जङ्गबहादुरलाई आफैले डिजाइन गरेको बुट्टेदार कपडाको टोपी पहिराइदिएकी थिइन् भनेर लेखेका छन्। अनि त्यही टोपीको सुधारिएको रूप नै आजकल प्रचलनमा रहेको ढाका टोपी हो भनेर उनी भन्दछन्। पछि डम्बर कुमारीले यसरी ब्लक प्रिन्ट गरेको कपडालाई नेपालको चिसो मौसमलाई सुहाउँदो गरी मलमलको खोल हालेर न्यानो र मुलायम बनाइन्, जसले काठमाडौँको चिसो थेग्न सक्ने भएको थियो र काठमाडौँवासीबीच निकै नै पपुलर बनेको थियो। सुनिल उलकको यो भनाई र पुरुषोत्तम शमशेर जबराले लेखेको श्रीतिनहरूको तथ्य वृत्तान्तमा दिएको विवरण भने मेल खाँदैन।
किनकि डम्बर कुमारीलाई नेपाल फर्काउन निकै मेहनत गरेर फर्काउँदा उनी नेपाल आइपुग्दा जङ्गबहादुरको निधन भइसकेको विवरण पुरुषोत्तम शमशेरले लेखेका छन्। तर डम्बर कुमारीको खास्टो र ढाका टोपीको बुट्टा भने मिल्छ। उसै गरी ब्लक प्रिन्ट गरिने हुनाले उनकै डिजाइनबाट ढाका कपडाको डिजाइन पनि गरिएको हुन सक्छ। त्यस्तै मैले यसअघि डम्बर कुमारीले बनारसमा कोठी सञ्चालन गरेको भन्ने बारेको विवरणको चर्चा गरेको थिएँ। त्यसलाई सुनिल उलकले अफवाह भनेका छन्। तर जे भए पनि डम्बर कुमारीले ब्लक प्रिन्ट गरी कपडाको डिजाइन गरेको कुरा चाहिँ साँचो हो, किनकि उनले डिजाइन गरेको नयाँ खास्टोको नाम नै डम्बर कुमारी खास्टो भनेर प्रचलित बनेको थियो। अनि अहिले पनि सो खास्टो डम्बर कुमारीकै नाममा बजारमा किन्न पाइन्छ। अनि शहीद दशरथ चन्दलाई उनकी प्रेमिका जुलिया मैया साहेबले प्रेमको उपहार स्वरूप डम्बर कुमारी खास्टो दिएकी थिइन्। दशरथ चन्दको जुलियासँगको प्रेम सफल भने हुन सकेन। पछि जुलियाको क्षयरोगको कारणले निधन भएपछि उनकै यादमा दशरथ चन्दले विवाह पनि गरेनन्। अनि दशरथ चन्द्रले सो खास्टो पनि कहिल्यै छोडेनन्। अरू त अरू राणा शासनको विरुद्धमा आन्दोलन गरेका दशरथ चन्दलाई राणा शासकहरूले शोभा भगवतीमा गोली हानेर मारेका थिए। त्यसरी मार्ने बेलामा पनि उनले त्यही आफ्नी प्रेमिकाले दिएको डम्बर कुमारी खास्टो ओढेका थिए। डम्बर कुमारी जङ्गबहादुरसँग बसेको यो फोटो जङ्गबहादुरका दुईजना छोरीहरू ललित राज्येश्वरी र तारा राज्यलक्ष्मीको विवाहको बेलामा खिचिएको हो। उनीहरू दुवैजनालाई युवराज त्रैलोक्य वीर विक्रमसँग विवाह गरिएको थियो विक्रम सम्वत 1917 सालको जेठमा। त्यही बेला खिचिएको यो फोटोमा जङ्गबहादुरको साथमा बडमहारानी हिरण्यगर्भ कुमारी अर्थात् मैया महारानी बसेकी छन् भने उनीहरूको दायाँतर्फ दुलहीको पहिरनमा बसेकी ललित राज्येश्वरी हुन् भने बायाँतर्फ अर्की दुलही बसेकी छिन् तारा राज्यलक्ष्मी। अनि पछाडि जङ्गबहादुर र मैया महारानीको बीचमा उभिएकी डम्बर कुमारीको दुईतर्फ जङ्गबहादुरका अन्य छोरीहरू देखिन्छन्। जङ्गबहादुरकी छोरी डम्बर कुमारीले बनाएको नेपाली मौलिक खास्टो डम्बर कुमारी खास्टोको रमाइलो कथा। भारतमा अंग्रेजहरूको शासन रहेको समयमा बनारसको दाल मण्डी अति नै मसहुर थियो रात्रिकालीन रसरङ्गीको लागि। मदिरा र नाचगान त्यस स्थानको परिचय नै बनेको थियो। अनि यो कथा त्यही दाल मण्डीको हो जहाँ नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरकी एक छोरीले वेश्यालय खोलेर व्यवसाय गर्न थालेकी थिइन्। उनी थिइन् जङ्गबहादुरको एकजना नाम नखुलेकी पत्नीबाट जन्मेकी डम्बर कुमारी राणा। डम्बर कुमारी राणाले खोलेको वेश्यालयको कारणले यता नेपालमा प्रधानमन्त्री बनिसकेका जङ्गबहादुरको निकै ठूलो बेइज्जती भयो। त्यसैले जङ्गबहादुरले आफ्नी छोरीलाई कुनै पनि तरहले नेपालमा फर्काउन चाहेका थिए। यसको लागि जङ्गबहादुरले निकै ठूलो कसरत गर्नु परेको थियो। विभिन्न मानिसहरू पठाएर झिकाउन खोज्दा पनि उनकी छोरी भने फर्कन मानिनन्। त्यसैले जङ्गबहादुरले आफ्नै भाइ जनरल धीर शमशेरलाई नै आदेश दिएर पठाएका थिए कि छोरीलाई लिएर आउनु भनेर। तर धीर शमशेरले समेत उनको व्यवसाय बन्द गरेर डम्बर कुमारीलाई नेपाल फिर्ता ल्याउन सफल भएनन्। बनारसको दाल मण्डीमा उनले चलाएको कोठी राम्रै चलेको थियो र उनले सो व्यवसाय छोडेर नेपाल फर्कन राजी भएनन्। तर जङ्गबहादुर अति नै हठी व्यक्ति थिए। उनले ठानेपछि जसरी पनि गरेर छोड्ने बानी थियो। त्यसैले आफ्नी छोरीको मामलामा पनि उनी आफू सफल भएरै छोड्ने अठोट लिएको देखिन्छ। त्यसैले उनले अनेक तिकडम गरेर भए पनि आफ्नी छोरीलाई नेपाल फर्काउन लगाउने नै भए। बारम्बार नेपाल फर्काउन खोज्दा पनि उनी नेपाल फर्कन नमानेपछि जङ्गबहादुरले राजपुरोहित वामदेव पण्डितलाई सबै तयारी गरेर बनारस पठाए। त्यसअघि आफ्नै काका आएर फर्काउन खोज्दा पनि फर्कन नमानेकी डम्बर कुमारी राजपुरोहितले भन्दैमा के फर्कन मान्थिन्? तर सोझो औँलाले घिउ आउँदैन भन्ने बुझिसकेका जङ्गबहादुरले राजपुरोहित पण्डितलाई त्यत्तिकै बोलाउन मात्रै पठाएका थिएनन्। उनले त त्यहाँको अवस्था नै परिवर्तन गराएर डम्बर कुमारीलाई नेपाल फर्कन बाध्य पार्ने सम्पूर्ण तयारी गरेर पठाएका थिए। त्यसैले त्यहाँ वामदेव पण्डितले स्थानीय प्रहरीलाई लगाएर डम्बर कुमारीले सञ्चालन गरेको कोठीलाई नै बन्द गराइदिए। त्यसपछि उनले डम्बर कुमारीलाई त्यहाँ बसेर व्यापार व्यवसाय गर्न नसक्ने अवस्था पारिदिए।
यस्तो चेपुवामा परेपछि बाध्य भएर डम्बर कुमारी नेपाल फर्किएकी थिइन्। व्यापारिक सोच भएकी डम्बर कुमारीले नेपाल फर्कने बित्तिकै आफ्नो व्यवसाय सुचारू गर्ने सबै तयारी गरेर नेपाल फर्केकी थिइन्। उनले नेपालमा वेश्यालय सञ्चालन गरिन् कि गरिनन् भन्ने कुनै ऐतिहासिक तथ्य उपलब्ध छैन, तर राजपुरोहित वामदेव पण्डितले डम्बर कुमारीलाई फर्काएर ल्याएको र उनी नेपाल फर्केर आउने क्रममा नेपालको सरहदभित्र आइपुगेको अघिल्लै दिन जङ्गबहादुरको पत्थर घटनामा मृत्यु भइसकेको थियो भनेर पुरुषोत्तम शमशेर जबराले श्रीतिनहरूको तथ्य वृत्तान्तमा उल्लेख गरेका छन्। डम्बर कुमारीले नेपालमा आफ्नो व्यवसाय सुचारू गर्नको लागि बनारसबाट नेपाल फर्कँदा आफ्नो डिजाइन अनुसार नै छाप्न लगाएको खास्टो पनि लिएर आएकी थिइन्। उनको डिजाइन अनुसार छापिएको त्यो खास्टो नेपालको चिसो मौसमको लागि अति नै उपयुक्त र मानिसहरूबीच अत्यन्तै पपुलर बन्यो। अनि पछि त्यही खास्टोलाई डम्बर कुमारीको खास्टो भनेर सबैले चिन्न थाले। अहिले पनि मौलिक नेपाली डिजाइनको डम्बर कुमारीको खास्टो नेपालमा मात्रै नभएर विश्वभर नै डिमान्ड भएको खास्टो हो भनिन्छ। विक्रम सम्वत 1933मा नेपाल भित्रिएको यो खास्टो नेपालका 4 शहीदहरूमध्ये एक शहीदले आफूले गोली खाएर शहीद हुँदा पनि ओढिरहेका थिए। उनलाई त्यो खास्टो उनको प्रेमिका एक राणा युवतीले उपहार दिएकी थिइन् रे। अब डम्बर कुमारीको खास्टो कस्तो हुन्छ भन्ने बारेमा छोटो विवरण। डम्बर कुमारी खास्टो सुतीको एउटा परम्परागत पछ्यौरा हो, जसको सेतो भुइँमा ससाना राता र काला रङका बुट्टा छापिएका हुन्छन्। त्यस पछ्यौरा बाहिरबाट मलमलको खोल हालेर न्यानो हुने र काठमाडौँको जाडोलाई थेग्न सक्ने गरी बनाइएको हुन्छ। यसरी डिजाइन गरिएको सुती र मलमलका 3 तह मिलाएर बनाइएको हलुका तर न्यानो पछ्यौरा हुनाले यो खास्टोले जाडोमा न्यानो त बनाउने नै भयो, अझ गर्मीमा समेत यसले शीतलता प्रदान गर्छ भनेर प्रचार गरिन्छ। त्यसैले हर मौसममा ओढ्न मिल्ने यो पछ्यौरा छोटो समयमा नै निकै नै प्रचलित बनेको थियो। यसमा पातलो मलमलको सेतो खोल हालेको हुनाले भित्र रहेको सुतीको पछ्यौरामा कोरिएका बुट्टाहरू बाहिरबाट देखिन्छन्। बाहिरी र भित्री मलमलको तहमा कुनै पनि छाप नहुने भए पनि अति नै पातलो हुने हुनाले भित्री तहमा छापिएको बुट्टा बाहिरबाट प्रष्टसँग देखिने हुनाले यो डिजाइनको अरू थप महत्व पनि बनेको हो। अनि यो अति नै मुलायम मलमलले बनेको हुनाले ओढ्ने व्यक्तिले आरामदायी अनुभव पनि गर्छन्। जङ्गबहादुरकी छोरी डम्बर कुमारीले बनारसबाट नेपाल आउँदा नेपालको चिसो छल्न सबैभन्दा उपयुक्त हुने भनेर आफैले डिजाइन गरेर ल्याएको हुनाले यो खास्टोको नाम नै डम्बर कुमारी खास्टो रहन गएको हो। डम्बर कुमारी खास्टोमा छापिने फुलबुट्टा हातले नै छापिन्छन्। फुलबुट्टाका डिजाइन गरिएका काठका ब्लकहरूलाई रातो र कालो रङमा चोपेर बुट्टा छाप्ने गरिन्छ। त्यसपछि त्यसको बाहिर मलमलको खोललाई सिलाएर आकर्षक डिजाइन बनाइन्छ। यो थियो डम्बर कुमारी खास्टोको परिचय। राणाकालका शहीदहरूको वियोगान्त प्रेम, शहीद गंगालालकी पत्नीलाई पोइलजा भनेछन् जुद्ध शमशेरले। 1997 सालमा राणाहरूले मृत्युदण्ड दिएका 4 जना शहीदहरूमध्ये 2 जना शहीदका प्रेम जोडीहरूको त्यसअघि नै मृत्यु भइसकेको थियो। सबैभन्दा जेठा शुक्रराज शास्त्री र सबैभन्दा कान्छा गंगालाल श्रेष्ठका पत्नीहरू मात्रै जीवित थिए। अनि यी दुवैका पत्नीहरू गर्भवती भएर पाउने समय पनि भएको थियो मृत्युदण्डको समयमा। तर दैव संयोग शुक्रराज शास्त्रीकी पत्नीले छोरी पाइन्, जसको एकै हप्तामा मृत्यु भयो। अनि त्यसपछि उनकी पत्नीको पनि मृत्यु भयो, पतिलाई मृत्युदण्ड दिएको झन्डै एक महिनापछि। शहीदहरूमध्ये गंगालाल श्रेष्ठकी पत्नी मात्रै जीवित थिइन्। उनी 90 वर्ष बाँचेर एक दशक अघि बितेकी हुन्। अब चर्चा गरौं शहीदका प्रेम जोडीहरूको सारांश। नम्बर 1, दशरथ चन्द। दशरथ चन्दको जुलिया राणासँग भएको अत्यन्त आत्मीय प्रेम विवाहमा भने परिणत हुन पाएन। चन्दमाथि त्यसबेला वज्रपात भयो जब जुलियाको 22-23 वर्षको कलिलै उमेरमा मृत्यु भयो र उनले 13 दिनसम्म क्रिया गरेर बसेको बारेमा मैले यसअघि चर्चा गरिसकेको छु। त्यस्तै दोस्रो नम्बरमा शुक्रराज शास्त्री। अर्का शहीद शुक्रराज शास्त्रीले शहीद धर्मभक्तकी बहिनी मेनका देवीसँग विक्रम सम्वत 1994 मङ्सिरमा विवाह गरेका थिए। यो विवाह प्रजा परिषद गठन भएको एक वर्षपछि भएको थियो, तर मेनका देवी पनि छोटो समयमा नै बितिन्। त्यस्तै चौथो नम्बरमा धर्मभक्त माथेमा।
धर्मभक्तकी पत्नी उनको मृत्युदण्डको ठ्याक्कै 2 वर्ष अघि अर्थात् विक्रम सम्वत 1994 को माघमा बितेकी थिइन्। क्षयरोगले ग्रस्त पारेकी धर्मभक्तिकी पत्नी आफ्नी नन्द अर्थात् धर्मभक्तकी बहिनी मेनका देवीको विवाहको 2 महिनापछि बितेकी थिइन्। त्यस्तै चौथो नम्बरमा गंगालाल श्रेष्ठ। शहीद गंगालाल श्रेष्ठकी पत्नीले मृत्युदण्डको 2 दिन अगाडि मात्रै एक छोरालाई जन्म दिएकी थिइन्। गंगालाल श्रेष्ठको पत्नीप्रतिको प्रेमको बारेमा नरशमशेर राणाले आफ्नो आत्मकथामा पनि लेखेका छन्। उनी लेख्छन्, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई राति 10 बजीतिर लरीमा राखेर प्याफलको बाटोबाट शोभा भगवती लगिएको थियो। गंगालालको घर बाटैमा पर्थ्यो। लरीबाट गंगालालले आफ्नी श्रीमतीलाई हसिना हसिना भन्न भ्याएका थिए। यो लेख्ने नरशमशेर तिनै व्यक्ति थिए जो प्रहरी प्रमुख पनि थिए र उनलाई 4 शहीदहरूलाई मार्ने जिम्मा दिएको थियो। नरशमशेर श्री 3 जुद्ध शमशेरका एक नाति हुन्। त्यसअघि राणाकालमा पुलिसको काम पनि नेपाली सेनाले नै गर्ने गर्दथ्यो। तर जुद्ध शमशेर श्री 3 बनेको केही समयपछि उनले आफ्ना नाति नरशमशेरलाई पुलिस विभागको जर्नेल अर्थात् प्रमुख बनाइदिएका थिए। त्यही हैसियतमा उनले 4 शहीद लगायत श्री 3 जुद्धको कालमा भएका सबै मृत्युदण्डहरूको कार्यान्वयन गरेका थिए। नरशमशेरले लेखेको जस्तै गंगालालले लरीबाट चिच्याएको उनको घरमा बसेकी उनकी पत्नी हसिनाले सुनेकी थिइन्। हसिनाले जवाफ दिन भने भ्याएकी थिएनन्। सानै उमेरमा विवाह गरेका गंगालालको विवाह भएको 7 वर्षपछि गंगालाललाई मृत्युदण्ड दिएको थियो। विवाहको यो 7 वर्षमा हसिनाले 2 जना छोरालाई जन्म दिएकी थिइन्। जेठा छोरा रविलाल श्रेष्ठ 5 वर्षको उमेरमा नै बितेका थिए भने कान्छा छोरा पिताको मृत्युदण्डको अघिल्लो दिन मात्रै जन्मेका थिए। गंगालालले छोरा जन्मेको कुरा थाहा पाएपछि छोराको नाम शशि राख्नु भनेर भनेका थिए। उनकै अनुरोध अनुरूप नै छोराको नाम शशिलाल श्रेष्ठ राखिएको थियो। यसरी 2097 सालको माघमा मारिएका 4 जना शहीदहरू मध्ये सबैभन्दा कान्छा गंगालाल श्रेष्ठ थिए। उनीसँगै पक्राउ परेका गोविन्द प्रसाद उपाध्यायले गंगालालका लागि उनकी पत्नी हसिना अत्यन्तै प्यारी थिइन् भनेर लेखेका छन्। उपाध्यायको वर्णन यस्तो छ, हसिना उनको जीवनको अति प्यारो शब्द थियो। त्यो शब्दभित्र उनकी प्यारी हसिना थिइन्। हसिना उनको दिलको प्रेम र ममताकी मूर्ति थिइन्। 15 माघ 1997मा गंगालाल मारिनुभन्दा 2 दिन अगाडि माघ 13 गते हसिना सुत्केरी भएकी थिइन्। आफू बुवा भएको खबर सुनेका गंगालालले छोराको नाम शशि राख्नु भनेर जेलबाट सन्देश पठाएका थिए। त्यसअघि माघ 6मा मृत्युदण्डको सजाय सुनाउँदा गंगालाललाई माफी माग्ने भए आजन्म कारावास हुने भनेर भनिएको थियो। तर गंगालालले भने कसैले बकसमा दिएको जीवन बाँच्दिन भन्दै मृत्युदण्ड नै रोजेका थिए। हुन त गंगालाल श्रेष्ठकी आमा र पत्नी हसिनाले भने राणाहरूसँग माफी मागेर गंगालाललाई मृत्युदण्ड नदिन अनुनय विनय पनि गरेका थिए। तर उपाध्याय लेख्छन्, गंगालालको दिल दिमागमा हसिना र परिवार भन्दा पनि मातृभूमि बढी प्रिय भइदियो। यसरी उनले नेपालमा प्रजातन्त्र आओस् भनेर आफ्ना आफन्त र हसिना समेतलाई त्यागेर शोभा भगवतीका सामु बलिदेवीमा आफ्नो प्राण उत्सर्ग गरे भनेर लेखेका छन्। यो बारेमा गंगालाललाई मृत्युदण्ड दिने समयमा श्रीतिन रहेका जुद्ध शमशेरका अर्का नातिले उनलाई निम्बु दिदीले सुनाएको विवरण भन्दै कसरी गंगालालले निडर भएर आफ्नो छातीमा गोली हान्न भन्दै थापेका थिए भनेर लेखेका छन्। उनले थापेको छातीमा गोली हान्न त्यहाँ तैनात भएका सिपाहीको हात कामेको हुनाले त्यहाँ भएका उच्च अधिकारीले ती सिपाहीको हातबाट राइफल खोसेर गंगालालमाथि गोली हानेका थिए भनेर हल्ला चलेको थियो। यही कुरालाई सुबोध राणाले अंग्रेजीमा लेखेको भनाइको नेपाली उल्था यस्तो सुनिन्छ। उनले लेखेका छन्, निम्बु दिदीले 4 जनालाई कसरी मृत्युदण्ड दियो भन्ने कुरा बताएकी थिइन्। उनी शोभा भगवती नजिकै बस्थिन्, त्यसैले गंगालाललाई गोली लाग्दा उनी त्यहीँ थिइन्। उनले नाटकीय रूपमा आफ्नो छातीको लुगा च्यातेको जस्तो अभिनय गर्दै छातीमा औंलाले देखाउँदै भन्न थालिन्, गंगालालले आफ्नो सर्ट च्यातेर यसरी चिच्याएका थिए, ठोक ठोक तेरो बाउलाई गोली ठोक। एकैछिनमा पर्र गोली चल्यो र ऊ भुइँमा ढलेर मर्यो।
सुनेको हल्ला अनुसार गंगालालमाथि गोली हान्न तैनात सिपाहीको हात काम्न थालेपछि एकजना शीर्ष राणा जनरलले आफैले त्यो सिपाहीको हातबाट राइफल खोसेर गंगालालमाथि गोली हानेका थिए रे। यसरी मारिएका गंगालालकी आमा पनि केही समयपछि बितेकी थिइन्। उनले छोडेका नाबालक छोराछोरीलाई गंगालालकी पत्नी हसिनाले पालेकी थिइन्। यसरी नन्द र देवरहरूलाई पनि उनले आफ्नै सन्तानलाई जसरी हुर्काएकी थिइन्। लामो आयु भएकी हसिना अन्तत 90 वर्षको उमेरसम्म बाँचेर विक्रम सम्वत 2067 सालको फागुन 28 गते बितेकी थिइन्। आफ्ना पति गंगालाललाई फाँसी दिने सजाय भएपछि बिन्ती भाव गरेर उनलाई बचाउनको लागि हसिनाले निकै प्रयत्न गरेकी थिइन्। त्यसरी माफी माग्न जाँदा पहिला जा भनेर जवाफ आएको कुरा बुधबार साप्ताहिकमा प्रकाशित भएको थियो। 2067 सालमा प्रकाशित भएको जानकारी अनुसार त्यसबेला गर्भवती रहेकी हसिनाले गंगालाललाई भेट्न र छुटाउन भनेर श्री 3 जुद्ध शमशेरलाई भेटेरै बिन्ती गर्न पुगेकी थिइन्। तर जुद्ध शमशेरले उनलाई भेट दिनुको सट्टा उल्टो अपमानित गरेर पठाएका थिए रे। गंगालाललाई छुटाउन हरेक प्रयत्न गरेकोमा त्यसबेला सर्वे सर्वा रहेका श्री 3 जुद्ध शमशेरलाई बिन्ती गर्न भनेर उनी पुगेकी थिइन्। तर भेट दिनुको सट्टा उल्टो अपमानित गरेर उमेर छँदैछ, जसले पनि लगिहाल्छ, पहिला जारे भनेर भनिदेऊ भन्दै जुद्ध शमशेरले जवाब पठाएका रहेछन्। जुद्ध शमशेरको यस्तो जवाफले हसिना अत्यन्त दुखी र क्रोधित भएकी थिइन्। यो थियो राणाकालका चारजना शहीदहरू मध्ये सबैभन्दा कान्छा गंगालाल श्रेष्ठ र उनकी पत्नी हसिनाको प्रेम सम्बन्धको बारेमा चर्चा। यो चर्चा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।